वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल चैत 25 गते, तदनुसार सन् 2026 अप्रिल 8 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 12 महिना सिंचाई सुविधा विस्तार, जमिन बाँझो नराख्न किसानलाई मुख्यमन्त्री आचार्यको आग्रह। प्रदेशसभामा बजेट कानून र सुशासनका विषयमा बहस।
दाङमा 400 भन्दा धेरै फरार प्रतिवादी पक्राउ, अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसार गर्ने 13 ट्र्याक्टर नियन्त्रणमा। देउखुरीमा सामूहिक रूपमा खरबुजा खेती सुरु।
सल्यानमा 52 जना मोतियाबिन्दुका बिरामीको निशुल्क रूपमा शल्यक्रिया, कर्मचारीहरूलाई बिदाको समयमा घरबाटै काम गर्न सरकारको आह्वान। आज धेरै ठाउँमा हावाहुरीसहित पानी पर्ने भएकाले सावधानी अपनाउन आग्रह।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा सिंचाई पूर्वाधार विस्तार हुँदै गएको छ। प्रदेशमा करिब 6,79,085 हेक्टर सिंचाई योग्य जमिन मध्ये करिब 55% क्षेत्रमा सिंचाई सुविधा पुगेको छ। 4,80,192 हेक्टर सिंचाई योग्य जमिन रहेको छ। 3,61,867 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको जमिन रहेको छ। तीमध्ये करिब 35% भूभाग अर्थात् 1,27,000 हेक्टर जमिनमा 12 महिना सिंचाई सुविधा पुगेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। 70.71% कृषियोग्य भूमिमा सिंचाई सुविधा पुर्याउन सकिने सम्भावना रहेको सिंचाई योजनामा उल्लेख गरिएको छ। प्रदेशमा बाँझो जमिन 1.90% रहेको छ भने कृषियोग्य भूमिको क्षेत्रफल 35.14%, वन क्षेत्र 53.48%, आवासीय क्षेत्र 1.28%, नदी तथा ताल 2.40%, घाँसे मैदान 5.15% र हिमाल क्षेत्र 0.65% रहेको छ। प्रदेश स्थापना भएपछि हालसम्म 23,135 हेक्टर जमिनमा थप सिंचाई सुविधा विस्तार गरिएको छ भने 75,294 हेक्टर जमिनमा सिंचाई संरचनाको सुदृढीकरण गरिएको छ।
लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन अन्तर्गत सातौं बैठकमा प्रदेशसभाका सदस्यहरूले समसामयिक राजनैतिक, आर्थिक र सामाजिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। हिजो बैठकमा बोल्दै प्रदेशसभा सदस्य अर्जुन कुमार केसीले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा भइरहेको गैर न्यायिक धरपकडप्रति आपत्ति जनाउँदै कानून र विधि अनुसार काम गर्न सरकारलाई आग्रह गर्नुभयो। प्रदेशसभा सदस्य दिलकुमारी बुढाले रुकुम पूर्वमा धेरै विकासका योजनाहरू अल्पत्र परेको गुनासो गर्दै सामाजिक विकास डिभिजन अन्तर्गतका विद्यालय भवन निर्माण रोकिएको र पटक पटक पहल गर्दा पनि बजेट विनियोजन नभएको बताउनुभयो। यसैगरी सांसद भण्डारीलाल अहिरले बजेटका कमजोरी सच्याउन र काम नगर्ने कर्मचारीलाई हटाउन सुझाव दिनुभएको छ। यसैगरी सांसद सञ्जु कुमारी चौधरीले स्वास्थ्य सेवामा पहुँच र नागरिकलाई आत्मसम्मानसहित बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैगरी प्रदेशसभा सदस्य तारा थापाले राप्ती गाउँपालिका 4 मा भएको कुटपिट पछिको हत्याका घटनामा कारवाही प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण गराउँदै बाढी पहिरोबाट विस्थापितहरूको पनि पुनर्स्थापनामा ध्यान दिनुपर्ने बताउनुभयो। यसैगरी सांसद अम्बिका काफ्लेले देशको बढ्दो ऋणप्रति चिन्ता व्यक्त गर्दै विदेशी ऋण थपिँदा आर्थिक अवस्था कमजोर हुने बताउनुभयो। उहाँले युवालाई देशमै रोजगारी सिर्जना गर्न सरकारले भूमिका खेल्नुपर्ने बताउनुभयो। यसैगरी सांसद नवराज लामिछानेले कपिल वस्तुमा प्रहरीको गोली लागेर युवाको ज्यान गएको घटनामा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद सुशीला बादीले सिर्जना बुढा मगर र इनिसा विकका घटनाप्रति गम्भीर ध्यानाकर्षण गराउँदै महिला हिंसा रोक्न प्रभावकारी पहल आवश्यक रहेको बताउनुभयो। यसैगरी सांसद लोका कुमारी विश्वकर्मा र बसन्ती नेउपाने लगायतका सांसदहरूले पनि विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
दाङ जिल्ला प्रहरी कार्यालय दाङले विभिन्न मुद्दामा अदालतबाट फैसला भई फरार रहेका 400 भन्दा बढी प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक दीपक श्रेष्ठका अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैत्र दोस्रो सातासम्म 414 जना फरार प्रतिवादीलाई पक्राउ गरिएको हो। अदालतको फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रहरीले फरार प्रतिवादी पक्राउ अभियान थालेको बताउँदै सो अभियान अन्तर्गत विभिन्न समयमा मुद्दा फैसला भई फरार रहेका प्रतिवादी खोज्न थालेको बताउनु भएको छ। मुद्दा फैसला भई फरार रहेका निजहरूलाई अदालतबाट 1,25,12,617 जरिवाना र 165 वर्ष 8 महिना 4 दिन कैद सजाय तोकिएको पनि प्रहरी प्रमुख श्रेष्ठले जानकारी दिनुभएको छ। यसैगरी दाङको राप्ती गाउँपालिका 2 स्थित राप्ती नदीको कटाहा घाट क्षेत्रबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन तथा ढुवानीमा संलग्न 18वटा ट्र्याक्टर जरिवाना तिरेपछि छुटेका छन्। इलाका प्रहरी कार्यालय भालुबाङबाट खटिएको टोलीले हिजो बिहान करिब 4:30 बजे गस्तीका क्रममा अवैध उत्खनन र ओसार पसार भइरहेको फेला पारी ट्र्याक्टरसहित चालकलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका सवारी साधनहरू आवश्यक कारवाहीका लागि राप्ती गाउँपालिका पठाइएको थियो। गाउँपालिकाले प्रति ट्र्याक्टर 20,000 रुपियाँका दरले कुल 3,60,000 रुपियाँ जरिवाना असुल गरी ट्र्याक्टरहरू छोडिएको गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत देवीराम पाठकले जानकारी दिनुभएको छ।
दाङको तुलसीपुरमा रहेको सजना होटेलमा खाद्य स्वच्छता र गुणस्तर सम्बन्धी मापदण्डको उल्लङ्घन भएको पाइएको छ। होटलको किचनमा कार्यरत कुकमेनले व्यक्तिगत सरसफाई सम्बन्धी न्यूनतम मापदण्ड समेत पालना नगरेको पाइएको हो। नेपालको प्रचलित कानून खाद्य ऐन 2023 र सो अन्तर्गत बनेको खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी नियमावली 2077 अनुसार खाद्य पदार्थ उत्पादन, भण्डारण र बिक्री वितरण गर्ने प्रत्येक व्यवसायी र व्यक्तिले अनिवार्य रूपमा व्यक्तिगत सरसफाई, स्वच्छ वातावरण र सुरक्षात्मक पोसाक जस्तै टोपी, पन्जा, एप्रोन लगायतका प्रयोग गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। साथै उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने कुनै पनि किसिमको अस्वच्छ र असुरक्षित खाद्यान्न उत्पादन र वितरणलाई कानुनले निषेध गरेको छ। तर उक्त होटेलले ती कानुनी प्रावधानको उल्लङ्घन गरेको पाइएको हो, जसले गर्दा उपभोक्ताको स्वास्थ्यमा गम्भीर जोखिम निम्त्याउने देखिएको छ। ग्राहकलाई किचनभित्रको वास्तविक अवस्था, सरसफाईको स्तर र खाना तयारी प्रक्रियाबारे कुनै जानकारी नहुने भएकाले उनीहरू होटेलले उपलब्ध गराएको खाना जस्ताको तस्तै उपभोग गर्दै आएका छन्। यस क्रममा फोहोरयुक्त खाना, सरसफाईको अभाव र कपाल जस्ता बाह्य वस्तु मिसिएको खानेकुरा समेत भेटिने गरेको गुनासो स्थानीय उपभोक्ताबाट आउने गरेको छ। यता खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले खाद्य स्वच्छता विपरीतका कुनै पनि गतिविधि कानुन विपरीत हुने भन्दै खाना पकाउने र सेवा दिने व्यक्तिले अनिवार्य रूपमा व्यक्तिगत सरसफाई र स्वच्छता सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने बताउनुभयो।
अनिवार्य गर्ने भन्ने लक्ष्य हो नि त सरकारको। मेन चाहिँ अब त्यो व्यक्तिगत सरसफाइको कुरा आउँछ होइन, अब भान्साको सरसफाइको कुरा आइहाल्यो, त्यसपछि कुकको व्यक्तिगत सरसफाइको कुरा आयो होइन, ट्रेनिङहरू पनि दिनुपर्ने हुन्छ, उसले चाहिँ नियमित स्वास्थ्य जाँच पनि गराउनु पर्ने भन्ने छ होइन। जस्तो पनि चलिरहेकै छ, तपाईँले पनि देख्नुभएको छ, हामीले पनि देखेको छौँ होइन।
कुकहरू हुन्छ नि, कुनै ग्लोभ्सहरू, टोपी, एप्रोन, क्याप केही पनि नलगाएर गएर त्यो पकाउन मिल्छ कि मिल्दैन भन्न खोजेको।
त्यही त यस्तो छ, अब त्यसलाई केही पनि नलगाएर पकाएको छ भने हामीले चाहिँ सल्लाह सुझाव चाहिँ दिन्छौँ। हामी चाहिँ अनुगमनको क्रममा चाहिँ अब त्यो यस्तो लगाउनुहोस् भनेर चाहिँ भन्छौँ। यस्तो छ, खाद्य उद्योगमा चाहिँ अब हाम्रो नियमै छ होइन, उद्योग प्रशोधन गर्ने ठाउँमा चाहिँ तपाईँको यो सबै व्यक्तिगत स्वच्छताको काम गर्नुपर्छ भनेर। यसमा पनि अब नियम व्यक्तिगत स्वच्छता त कामै गर्नु पर्यो, खानेकुरा भएपछि त गर्नै पर्यो होइन। नियमअनुसार त खाद्य प्रशोधनमा काम गर्ने मान्छेले चाहिँ व्यक्तिगत स्वच्छताको कुराहरू होइन, त्यसमा अब तपाईँको भौतिक हेजार्डहरू आउन सक्छ नि त, कपालहरू होइन, रौँहरू पर्न सक्छ, त्यो कुराले चाहिँ गर्नै पर्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सल्यानले वर्तमान सरकारले गरेका निर्णयहरूको प्रभावकारी कार्यान्वयनमा पूर्ण साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। पार्टी र पार्टीकै नेतृत्वमा बनेको सरकारप्रति नागरिकमा उच्च स्तरको विश्वास र भरोसा कायम रहेको उल्लेख गर्दै रासोपाले हिजो खलंगामा पत्रकार सम्मेलन गर्दै सरकारका नीति तथा कार्यक्रमलाई सफल बनाउन आफूहरू दृढतापूर्वक लाग्ने जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै कर्णाली प्रदेश महामन्त्री ललित कुमार चन्दले यसपटक सरकारले कर्णाली प्रदेशलाई विशेष प्राथमिकतामा राखेको पनि बताउनुभयो। उहाँले कर्णाली प्राकृतिक स्रोत, पर्यटन, कृषि तथा जलस्रोतका हिसाबले अत्यन्तै सम्भावना बोकेको क्षेत्र भएकाले समग्र विकासका लागि पर्याप्त बजेट विनियोजन हुनेमा समेत विश्वास व्यक्त गर्नुभएको छ।
आजको परिवेशमा अब रिपोर्टको पालो। दाङको राप्ती गाउँपालिका 6 भगवानपुर स्थित राप्ती नदीको बगरमा सामूहिक रूपमा खरभुजा खेती सुरु गरिएको छ। वर्षौंदेखि बाँझो र प्रयोगविहीन रहँदै आएको नदी उकास जमिनलाई सदुपयोग गर्दै कृषकहरूले सामूहिक रूपमा खरबुजा खेतीको अभ्यास थालेका हुन्। यसै विषयमा देउखुरीबाट सहकर्मी ओम प्रकाश गुप्ताले तयार पारेको एक रिपोर्ट।
दाङको राप्ती गाउँपालिका 6 भगवानपुर स्थित राप्ती नदीको बगरमा सामूहिक रूपमा खरबुजा खेती सुरु गरिएको छ। करिब 2 बिघा नदी उकास जग्गामा सरस्वती, किर्सा र लक्ष्मी जातको खरबुजा खेती सुरु गरिएको हो। सीएसआरसी संस्थाको सहयोगमा बिउ र मल्चिङ प्लास्टिक उपलब्ध गराएपछि शिव मन्दिर कृषक समूहमा आबद्ध 8 जना किसानले संयुक्त रूपमा खेती थालेका हुन्। अन्य बाली भन्दा खरबुजा गर्मी मौसमका लागि उपयुक्त हुने र बजार मार्केट पनि राम्रो भएकोले राप्ती गाउँपालिकामा पहिलो पटक खरबुजा खेती सुरु गरेको समूहका सदस्य सोमबहादुर चौधरीले बताउनुभयो।
पहिला हामी खरबुजा चाहिँ त्यहाँ बोलामपुर, त्यहाँ राप्ती पुल कहाँदेखि लिएर खाइरहेको थियौँ। हामी पनि अब सीएसआरसी संस्थाले सहयोग गरेको भएर हामी पनि उत्पादन गरिरहेछौँ। करिब करिब 2 बिघा जति क्षेत्रफलमा उत्पादन सुरु गरेको छौँ।
खरबुजा बच्चादेखि बुढासम्मले अत्यधिक मन पराउने भएकोले समूहमा आबद्ध 25 जना सदस्य मध्ये 8 जनाले सामूहिक रूपमा खेती सुरु गरेको र उत्पादन समेत सुरु भइसकेको समूहका सदस्य चौधरीले बताउनुभयो।
सबै उमेरका बच्चा बच्चीदेखि लिएर बुढापाकादेखि सबैले अब गर्मी चढे सबैले चाहिँ खरबुजा खोज्दै आउने, त्यो गर्मी लाग्यो अब पानीको मात्रा बढाउनलाई के खाने भनेपछि खरबुजा खाने भन्ने हिसाबले चाहिँ ठिक लाग्छ।
पुस वा माघसम्म बिउ रोपिएपछि 60 देखि 70 दिनमै उत्पादन लिन सकिने भएकाले किसानमा उत्साह बढेको छ। एउटा बोटमा 3 देखि 4 वटासम्म फल लाग्ने गरेको छ। सरस्वती जातका खरबुजा आधा केजीदेखि 4 केजीसम्म, लक्ष्मी जातको 5 देखि 7 केजी र किर्सा जातको 10 देखि 13 केजीसम्म उत्पादन हुने गरेको बताइएको छ। बजारमा सरस्वती जातको माग बढिरहेको छ। फुटकर मूल्य अनुसार सरस्वती प्रति केजी 80 रुपैयाँ र लक्ष्मी 60 रुपैयाँमा बिक्री भइरहेको समूहका अध्यक्ष देवी प्रसाद चौधरीले बताउनुभयो। उहाँले खेतीमा विषादीको प्रयोग नगरी अर्गानिक विधि अपनाइएको समेत बताउनुभयो। राप्ती नदी उकास क्षेत्र त्यत्तिकै बाँझो थियो, एक्लै खेती गर्न गाह्रो थियो। सामूहिक रूपमा खेती गर्दा सजिलो र रमाइलो हुने भएकोले र सामूहिक खेती गर्दा आनन्द समेत आउने भएकोले सामूहिक खरबुजा खेती सुरु गरेको समूहकी सदस्य रबिना चौधरीले बताउनुभयो।
यी आप खाली वस्ते पर्ती रहे, गाउँ घर के कुल गोरु भैंस वस्ते चढ़ाती ही खाली रहे, कुछ नहीं हुई बस। समूह में कैली टाइम मिल के सब जने कैली। अब एकांत में हमरा के लिए नहीं सकती करे ना, अटर भारी ठाउँ बावै 2 बीघा जति बावै 2 बीघा बावै त परती फेन रहे, परती में अब हमरे के लिए नहीं सकती सरसफाई करे, मतलब पनाइ उनाइ लगाए वगाई ती हमरे समूह में बटी टा मिलजुल के सब जने खेती कैले बटी अन्य मजा बा, रमाइलो बा।
समूहमा कुल 25 जना सदस्य भए पनि हाल 8 जनाले मात्रै खरबुजा खेती गरेका छन्। यसअघि बदाम र सखरखण्ड खेती गर्दै आएका किसानले अहिले खरबुजाबाट राम्रो आम्दानीको आशा गरेका छन्। यद्यपि लगानी धेरै लाग्ने र किराको समस्या देखिनु चुनौती रहेको किसानहरूको भनाइरहेको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सल्यानमा 52 जनाले हराउँदै गएको दृष्टि पुनः प्राप्त गरेका छन्। दुर्गम क्षेत्रका नागरिकलाई लक्षित गर्दै कालीमाटी गाउँपालिकामा सञ्चालन गरिएको निशुल्क आँखा शिविरबाट उनीहरूले फेरि उज्यालो प्राप्त गरेका हुन्। शिविरमा 372 जनाको आँखा परीक्षण गर्दा 52 जनामा मोतियाबिन्दु पहिचान भएको र निशुल्क शल्यक्रिया समेत गरिएको कालीमाटी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख गोरख बहादुर थापाले जानकारी दिनुभएको छ। शल्यक्रिया गराइएका बिरामीमध्ये 23 जना पुरुष र 29 जना महिला रहेका छन्। शिविरमा 245 पुरुष र 127 महिलाको आँखा जाँच गरिएको थियो। कालीमाटी गाउँपालिकाको समन्वयमा नेपाल नेत्रज्योति संघको आँखा स्वास्थ्य कार्यक्रम अन्तर्गत राप्ती आँखा अस्पतालको प्राविधिक सहयोगमा स्वास्थ्य चौकी कालीमाटी रामपुरमा शिविर सञ्चालन गरिएको हो। स्थानीय स्तरमै विशेषज्ञ सेवा पाउँदा स्थानीयवासी खुसी भएका छन्। आर्थिक अभाव र दूरीका कारण अस्पताल पुग्न नसक्ने धेरै बिरामीलाई यो शिविरले राहत पुगेको छ। शिविर उद्घाटन समारोहमा गाउँपालिका अध्यक्ष दानबहादुर केसीले स्थानीय तह एक्लैले सबै सेवा पुर्याउन नसक्ने भएकाले नेपाल नेत्रज्योति संघसँगको साझेदारी मार्फत पालिकामै विशेषज्ञ सेवा प्रदान गरिएको बताउनुभयो। यस्ता सहकार्यले नागरिकलाई सहज र प्रभावकारी सेवा दिन मद्दत पुग्ने भन्दै उहाँले आगामी दिनमा यस्ता कार्यक्रम अझै विस्तार गर्दै लैजाने बताउनु भएको छ।
दाङ जिल्ला उद्योग वाणिज्य संघ अन्तर्गतका 12 वस्तुगत समिति तथा संस्थाहरूले महोत्सव तत्काल बन्दको माग गर्दै हिजो सम्बन्धित निकायहरूमा अनुरोध पत्र बुझाएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा दाङले घोराई 14 झिङ्गौरामा फागुन 28 गतेदेखि सञ्चालन गरेको लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग पर्यटन तथा कृषि महोत्सव 2082 बन्द गर्न माग गरेका हुन्। गल्ला तथा किराना, नेपाल बजार बिक्री प्रतिनिधि संघ, प्लास्टिक व्यवसायी, दाङ वितरक संघ, फेन्सी व्यवसायी, घोराई कपडा व्यवसायी, फोटोग्राफी एसोसिएसन, मोबाइल तथा इलेक्ट्रोनिक्स व्यवसायी संघ, डेरी व्यवसायी संघ, दाङ देउखुरी होटल व्यवसायी समिति र फलफूल व्यवसायी समितिले महोत्सव बन्द गर्न ऐक्यबद्धता जनाउँदै हस्ताक्षर गरेका छन्। विगतका दिनहरूमा यस्ता मेला महोत्सव अधिकतम 15 दिनसम्म मात्र लगाउने गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। यसपटक 18 दिनको समय तोकिए पनि उक्त तोकिएको समय सीमाभन्दा धेरै लामो समयसम्म मेला सञ्चालनमा आएको भन्दै विरोध जनाएका हुन्। यसरी मनोमानी रूपमा मेलाको समय बढाउँदा स्थानीय व्यवसायीहरूलाई प्रत्यक्ष र ठूलो आर्थिक मर्का पर्न गएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
शिक्षा मन्त्रालयले एउटै विद्यालयमा एकपटक मात्रै भर्ना शुल्क लिन निर्देशन दिएको छ। मन्त्रालयले एउटै विद्यालयमा अध्ययनरत विद्यार्थीसँग पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि विद्यार्थी भर्ना नगर्न देशैभरका विद्यालयहरूलाई निर्देशन दिएको हो। मन्त्रालयका उपसचिव कृष्ण चन्द्र पोखरेलद्वारा हस्ताक्षरित पत्र मार्फत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गर्दै देशैभरका 753वटै स्थानीय तहलाई यसको प्रभावकारी कार्यान्वयन र अनुगमनका लागि अनुरोध गरिएको हो।
कर्णाली प्रदेश सरकारले आगामी वर्ष 2083 सालमा 6 दिन थप सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगरमा बसेको मन्त्री परिषद बैठकले 2083मा 6 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले जानकारी दिनुभएको छ।
नेपाल टेलिकमले मोबाइल डाटा प्याकेज सकिएपछि मुख्य ब्यालेन्सबाट स्वत रकम काटिने पुरानो प्रणाली अन्त्य गर्ने भएको छ। यसको सट्टा ग्राहकले आफै निर्णय गर्न सक्ने विकल्प उपलब्ध गराइने टेलिकमले जनाएको छ। यसअघि मोबाइलको डाटा प्याक सकिए लगत्तै मोबाइलमा रहेको एक्स्ट्रा पैसा समेत स्वतः काटिने व्यवस्था रहेको थियो। डाटाको अब भने 90% खपत हुनासाथ ग्राहकलाई पूर्व सूचना दिइनेछ र ग्राहकले आफू अनुकूलको निर्णय गर्न सक्ने व्यवस्था गरिने भएको छ।
वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि विमानस्थल जाँदा थप कागजात अनिवार्य गरिएको छ। वैदेशिक रोजगार विभागले 2082 चैत्र 29 गतेदेखि लागू हुने गरी वैदेशिक रोजगारीमा जाने सबै श्रमिकले विमानस्थलमा पुग्दा थप कागजात देखाउनु पर्ने भएको हो। तोकिएका कागजात नहुँदा विदेश जान समस्या हुन सक्ने भन्दै विभागले अनिवार्य रूपमा थप कागजात साथमा राख्न अनुरोध गरेको हो। सूचना अनुसार श्रमिकले गन्तव्य मुलुकसम्मको हवाई टिकट र सो टिकटको बिल र रसिद संस्थागत तथा व्यक्तिगत दुवैतर्फ देखाउनु पर्नेछ। त्यस्तै म्यानपावर कम्पनी मार्फत जाने भए सो संस्थालाई बुझाएको सेवा शुल्कको आधिकारिक रसिद समेत अनिवार्य गरिएको छ। विभागले सबै इजाजत प्राप्त संस्थालाई वैदेशिक रोजगार सम्बन्धी सेवा शुल्क लिँदा श्रमिकलाई अनिवार्य रूपमा भौचर र रसिद उपलब्ध गराउन पनि निर्देशन दिएको छ। विभागले श्रमिकलाई आवश्यक कागजात पूरा गरेर मात्र विमानस्थल जान आग्रह गर्दै नियम पालना नगर्दा यात्रा प्रभावित हुन सक्ने चेतावनी समेत दिएको छ।
युद्धका कारण इन्धन संकट चुलिएको भन्दै नेपाल सरकारले घरबाटै काम गर्न आग्रह गरेको छ। सरकारले विश्व बजारमा इन्धन संकट गहिरिनुका साथै मूल्य वृद्धि समेत आकाशिएकाले इन्धन खपतका लागि कर्मचारीहरूलाई घरबाटै काम गर्न आग्रह गरेको हो। हिजो बसेको मन्त्रीपरिषद बैठकका निर्णय सुनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले घरबाटै अफिसको काम गर्न आह्वान गर्नुभयो। नेपालमा केही सस्तोमा बिक्री गर्नका लागि पेट्रोल, डिजल, मट्टीतेलमा लाग्दै आएको पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय समेत भएको उहाँले जानकारी दिनुभएको छ।
सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश छलफलमा दुवै पक्षलाई बोलाउने आदेश दिएको हो।
र आज देशका विभिन्न ठाउँमा चट्याङ, हावाहुरी, असिनासहित वर्षा र हिमपात हुने भन्दै सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले एक दुई ठाउँमा ठूलो वर्षा र हिमपात हुने सम्भावना रहेको पनि बताउनुभयो। अहिले पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको तथा आजदेखि थप बढ्ने भएकाले मौसमको अवस्था अनुसार सावधानी अपनाएर काम गर्न अनुरोध गर्नुभएको छ। यसको असर पश्चिमी नेपालमा बढी रहेको र ती क्षेत्रमा बिहानैदेखि असर पर्ने उहाँले बताउनुभयो। आज दिउँसो पनि यसको असर पर्ने भएको छ। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा तथा कोशी र बागमती प्रदेशका पहाडी र हिमाली भूभागका केही ठाउँमा तथा मधेस प्रदेश लगायत कोशी र बागमती प्रदेशका तराई भूभागका धेरै ठाउँ तथा थोरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि पनि कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा मध्यम वर्षा, हिमपात र मेघगर्जन तथा चट्याङसहित पानी पर्ने सम्भावना देखिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।